संसदीय सुनवाई समितिले इतिहासमै पहिलो पटक प्रधान न्यायाधीशका लागि प्रस्तावित व्यक्तिलाई अस्वीकृत गरेको छ। सर्वोच्च अदालतका कामु प्रधान न्यायाधीश समेत रहेका दिपकराज जोशीको नाम समितिले एक हप्ताको रस्साकसीपछि शुक्रबार अस्वीकृत गरेको हो। यसले न्याय क्षेत्रमा मात्र होइन, राजनीतिक वृत्तमा पनि तरङ्ग ल्याएको छ। जोशीका फैसला विवादास्पद र शैक्षिक प्रमाणपत्र शङ्कास्पद देखिएको सुनवाई समितिको ठहर छ। उनको नाम अस्वीकृत गर्ने क्रममा सत्तारूढ र विपक्षी दलहरू विभाजित भए। समितिमा सत्तारूढ दलका सांसदको संख्या 2/3 थियो। कृष्ण कटेल र निरञ्जन पौडेलको यो रिपोर्ट सुनौ। न्याय परिषदले दिपकराज जोशीसँग न्यायाधीश द्वय ओमप्रकाश मिश्र र चोलेन्द्र शमशेर राणाको नाम संवैधानिक परिषदमा न्याय प्रधान न्यायाधीशका लागि सिफारिस गरेको थियो। गत 24 असारमा परिषदले जोशीको नाम संसदीय सुनवाई समितिमा सिफारिस गर्यो। अब सुनवाई समितिले जोशीको नाम अस्वीकृत गरिएको जानकारी संवैधानिक परिषदमा गराउनेछ। त्यसपछि परिषदले अर्को नाम सुनवाईका लागि संसदमा पठाउनेछ। संवैधानिक परिषदले न्याय परिषदबाट जोशीसँगै सिफारिस गरेका मिश्र वा राणा मध्ये एकको नाम सिफारिस गर्नेछ। कानुन त परिषदले सिफारिस गरेको 45 दिनभित्र सुनवाई समितिले प्रस्तावित नाम स्वीकृत वा अस्वीकृत भएको जानकारी संवैधानिक परिषदलाई गराउनु पर्नेछ। संसदीय सुनवाई समितिले अस्वीकृत गरे पनि अर्को व्यवस्था नभएसम्म जोशी नै कानुन त कामु प्रधान न्यायाधीश रहनेछन्। उनले नै सर्वोच्चको दैनिक पेशी तोक्नेछन्। सार्वजनिक सरोकारको विषयका रूपमा संसदीय सुनवाई समिति विरुद्ध पनि सर्वोच्चमा मुद्दा पर्न सक्छ। यस्तो बेला जोशी हाबी हुन सक्छन्। त्यस्तै सरकारका काम कारबाहीबारे पनि मुद्दामा पनि कामु प्रधान न्यायाधीशका हैसियतमा जोशीले प्रस्ताव पार्न सक्छन्, जसले न्याय परिषदको संसद र सरकारसँग द्वन्द्व बन्न सक्छ। संसदीय सुनवाईबाट अस्वीकृत भएपछि नयाँ प्रधान न्यायाधीश चयनका लागि जोशीले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने विश्वास सत्तारूढ दलहरूको छ। नेकपा संसदीय दलका प्रमुख सचेतक देव गुरुङले जोशीको राजीनामा नदिए पनि संवैधानिक परिषदले अर्को नाम सिफारिस गर्ने बताए। उहाँले सहज ढङ्गले मार्ग प्रशस्तका लागि राजीनामा दिनुहुन्छ भन्ने हाम्रो आशा र विश्वास छ, तर कामु प्रधान न्यायाधीश वा न्यायाधीशका हैसियतमा काम गर्न उहाँको व्यक्तिगत कुरा हो। तर सुनवाई समितिको निर्णयपछि संवैधानिक परिषदलाई अर्को प्रधान न्यायाधीश सिफारिस गर्ने बाटो खुलेको छ, गुरुङले भने। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले जोशीको नाम अस्वीकृत गर्ने संसदीय सुनवाई समितिको बैठक अस्वीकार गरेको छ। प्रधान न्यायाधीशका लागि जोशीको योग्यता पुगेको उसको दावी छ। कानुनमा उल्लेख भए अनुसार नै जोशीको नाम सिफारिस भएको उनी योग्य भएको काङ्ग्रेसको तर्क छ। यिनको व्यवस्था हेर्दा संवैधानिक परिषदको कानुन उल्लेख भएको योग्यता परीक्षण गरिसकेको अवस्था छ। सो योग्यता पुगेको कुरालाई बिना कारण र आधार संसदीय सुनवाई समितिले अन्यथा भन्न सक्ने अवस्था थिएन, समितिमा रहेका काङ्ग्रेसका 4 सांसदले निकालेको विज्ञप्तिमा उल्लेख छ। शुक्रबारको बैठकमा सत्तारूढ दलले सर्वसम्मत अस्वीकृत गर्न काङ्ग्रेससँग सहयोग मागेको थियो, तर बैठककै क्रममा 15 मिनट समय मागेर छुट्टै छलफलमा रहेका काङ्ग्रेस सांसदहरू अन्ततः आफूहरूले बैठक बहिष्कार गर्नुपर्ने आधार तथा कारणसहितको विज्ञप्ति बोकेर निस्किएका थिए। उनीहरूले जोशी योग्य हुँदाहुँदै पनि सत्तारूढ दलले 2/3 शक्तिको आडमा संविधान र स्वतन्त्र न्यायपालिकामाथि हस्तक्षेप गरेको आरोप लगाएका छन्। संसदीय सुनवाई समितिको बैठकबाट बाहिरिँदै काङ्ग्रेस नेता एवं समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले सत्तापक्षको हस्तक्षेपले आगामी दिनमा व्यक्तिको न्यायिक स्वतन्त्रता तथा अधिकार कटौती हुन सक्ने आशंका पोखे। उनले भने, जोशीको नाम अस्वीकृत गर्ने सत्तापक्षको निर्णयप्रति हाम्रो गम्भीर असहमति छ। सुनवाई समितिको इतिहासमा एउटा खराब नजिरका रूपमा पनि यो निर्णय रेकर्ड भएको छ। संवैधानिक परिषदले आफ्नो निर्णय गर्नु पूर्व सिफारिसका लागि पेश भएका व्यक्तिहरूको सामाजिक प्रतिष्ठा, निजको चरित्र, इमान्दारिता, निजप्रतिको जनभावना तथा निजले पहिले गरेका सेवा र पेसागत अनुभव समेतलाई विचार गरी मूल्याङ्कन गरेको काङ्ग्रेसको भनाइ छ। त्यसैले जोशीलाई अस्वीकृत गर्नुपर्ने कारण र आधारको अभावमा नियुक्ति अस्वीकृत गर्ने रायसँग आफूहरूको गम्भीर असहमति रहेको फरक मत प्रस्तुत गरेको जनाएको छ। यसैगरी सांसदले प्रश्न सोद्धा पाउने अधिकारलाई सभामुखले कुण्ठित गरेको भन्दै शुक्रबारको काङ्ग्रेस संसदीय दलको बैठकले आपत्ति जनाएको छ। मन्त्रीले वक्तव्य दिइसकेपछि सांसदले प्रश्न सोध्न पाउने र मन्त्रीले जवाब दिनुपर्ने संसद नियमावलीमा व्यवस्था छ, तर समय माग गर्दा सभामुखले दिनु भएन। नेता बालकृष्ण खाँडले भने, सभामुख कसका हुन्? सभामुख सबैका साझा हुनुपर्छ। सभामुखले सत्ता पक्ष प्रतिपक्ष सबैलाई मिलाएर बैठक सञ्चालन गर्नुपर्छ।
संसदीय सुनवाईको 2/3बाट अस्वीकृत भएपछि दिपकराज जोशीले कामु प्रधान न्यायाधीशकै हैसियतमा काम गर्ने बताए। प्रधान न्यायाधीशमा अस्वीकृत भइसक्नुभयो, अब के गर्नुहुन्छ भन्ने प्रश्नमा उनले संक्षिप्त प्रतिक्रिया दिँदै भने, अस्वीकृत भएर के भयो र, न्यायालयमै बसेर काम गर्छु। कामु प्रधान न्यायाधीश मै हुँ, मैले पेशी नतोके कसले तोक्छ? संविधानको व्यवस्था अनुसार पनि वरिष्ठ न्यायाधीशले नै पेशी तोक्छ। प्रधान न्यायाधीशमा संसदीय सुनवाई समितिबाट अस्वीकृत भए पनि न्यायाधीशका रूपमा कार्यरत रहने वा राजीनामा दिने विषयमा उनले बोल्न चाहेनन्। यो विषयमा अहिले बोल्दिन, उनले भने। दिपकराज जोशीपछि सर्वोच्चको दोस्रो वरीयतामा न्यायाधीश हुन ओमप्रकाश मिश्र जिम्मेवारी पाए आफू पनि नहट्ने उनले बताए। दीपक श्रीमान अहिले पनि कायम मुकामकै हैसियतमा हुनुहुन्छ, मैले पेशी तोक्न मिल्दैन। उहाँले राजीनामा दिएर म कहाँ जिम्मेवारी आयो भने म पेशी तोक्छु। अहिलेसम्म मलाई कसैले प्रस्ताव गरेको छैन, तर जिम्मेवारी पाए नेतृत्व गर्न म पनि पछि हट्दिन, मिश्रले भने। सत्तापक्षले देखाएको अस्वीकृत गर्नुका 5 कारणहरूमध्ये प्रस्तावित व्यक्तिले नेपालको प्रधान न्यायाधीश पदमा नियुक्ति भए के कसरी जिम्मेवारी निर्वाह गर्ने हो, प्रधान न्यायाधीशको पदमा रहेर नेपालको न्याय क्षेत्रको नेतृत्व गर्ने सम्बन्धमा कुनै ठोस अवधारणा र कार्ययोजना समेत प्रस्तुत गर्न नसकेको, सुनवाईका क्रममा आम नागरिकबाट उहाँको सम्बन्धमा सार्वजनिक रूपमा र समितिमा उजुरीका रूपमा पेश गरिएका र समितिमा माननीय सदस्यबाट उहाँको आचरण, इमान्दारिता र कार्य दक्षताका सम्बन्धमा राखिएका कुनै पनि जिज्ञासा र प्रश्नको सन्तोषजनक रूपमा सम्बोधन गर्न र जवाब दिन नसकेको, प्रस्तावित व्यक्तिले अध्ययन गरेको संस्थानबाट प्राप्त शैक्षिक प्रमाणपत्र सन्देहात्मक रहनुको साथै जन्म मिति समेत फरक फरक उल्लेख रहेकाले विवादित रहनु र त्यस सन्दर्भमा उहाँबाट यथेष्ट प्रमाण र सन्तोषजनक जवाब प्रस्तुत हुन नसकेको, सार्वजनिक आचरण र विगतको काम कारबाही सम्बन्धमा पूर्व प्रधान न्यायाधीश तथा न्यायाधीशहरूबाट लिखित रूपमा टिप्पणी भएको पाइएको र सर्वोच्च अदालतमा रहेर कार्य सम्पादन गर्दा नेपालको न्याय प्रणालीलाई योगदान दिन सक्ने कुनै काम गरेको दृष्टान्त पेश गर्न नसकेको पाइयो। त्यस्तै तसर्थ संवैधानिक परिषदद्वारा नेपालको प्रधान न्यायाधीश पदमा सिफारिस हुनुभएका माननीय दिपकराज जोशीको सिफारिसलाई सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2075 को नियम 26(5) तथा संसदीय सुनवाई समितिको कार्यविधि बमोजिम अस्वीकृत गर्नु उपयुक्त हुने ठहर गरियो। भावी प्रधान न्यायाधीशका लागि न्यायाधीशद्वय ओमप्रकाश मिश्र र चोलेन्द्र शमशेर राणा दौडमा रहेछन्। न्यायाधीश हुनुका लागि संविधानले तोकेको 3 वर्ष सर्वोच्च अदालतको स्थानीय न्यायाधीशमा रही कार्य गरिसकेको हुनुपर्ने योग्यता दुवैको पुगेको छ। न्याय परिषदको संवैधानिक परिषदलाई प्रधान न्यायाधीश हुनुका लागि योग्य न्यायाधीशको नाम सिफारिस गर्दा रोस्टरमा समावेश गरिएको उनीहरूमध्ये एकले नेतृत्व पाउने निश्चित छ। तीनजना मध्ये जोशीको नाम अस्वीकृत भएपछि अब संवैधानिक परिषदले न्यायाधीश मिश्र र राणामध्ये कुनै एकजनाको नाम प्रधान न्यायाधीशको लागि सिफारिस गर्नेछ। राणाभन्दा मिश्र वरिष्ठ भएकाले उनको नाम संवैधानिक परिषदले सिफारिस गर्न सक्ने सम्भावना छ। मिश्र र राणा 13 जेठ 2071 मा सर्वोच्च अदालतको स्थायी न्यायाधीश भएका थिए। एकैपटक सिफारिस भएका उनीहरूमध्ये मिश्र विशेष अदालत हुँदै सर्वोच्च पुगेका हुन् भने राणा उच्च अदालतमा मुख्य न्यायाधीशबाट सर्वोच्च आएका हुन्। न्यायाधीशका रूपमा राणा वरिष्ठ भए पनि दुई पटक न्याय परिषदले कारबाही स्वरूप बढुवा नगरी उच्च अदालतमै राखेपछि मिश्रभन्दा उनी पछाडि परेका थिए। मिश्र प्रधान न्यायाधीश भए उनी 16 पुस 2075 सम्म रहनेछन्। मिश्रपछि राणाको पालो आउँछ। उनले 28 मङ्सिर 2080 सम्म प्रधान न्यायाधीश हुने अवसर प्राप्त गर्नेछन्। संविधानको धारा 129 को उपधारा 3 अनुसार सर्वोच्च अदालतको न्यायाधीश पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्ति हुन योग्य हुने भनिएको छ। उपधारा 4 मा प्रधान न्यायाधीशको पदावधि 6 वर्षको हुने उल्लेख छ। उपधारा 5 मा कानुनमा स्नातक उपाधि प्राप्त गरी उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशको पदमा कम्तीमा 5 वर्ष काम गरेको वा कानुनमा स्नातक उपाधि प्राप्त गरी वरिष्ठ अधिवक्ता वा अधिवक्ताको हैसियतमा कम्तीमा 15 वर्ष निरन्तर वकालत गरेको वा कम्तीमा 15 वर्षसम्म न्याय वा कानुनको क्षेत्रमा निरन्तर काम गरी विशिष्ट कानुनविदका रूपमा ख्याति प्राप्त गरेको व्यक्ति हुनुपर्ने उल्लेख गरिएको छ। कामु प्रधान न्यायाधीश दीपक जोशीले राजीनामा गर्ने नगर्ने उनले व्यक्तिगत अधिकार हो। उनले राजीनामा दिन्न भनेर न्यायपालिकामै बस्न सक्छन्, कसैले हटाउन सक्दैनन्। संसदको 2/3 बहुमतले महाअभियोग लगाएर मात्रै उनलाई हटाउन सक्नेछ।